साना किसान कृषि सहकारी संस्था लिमिटेड लम्कीचुहाको 14औं वार्षिक साधारण सभा भल्कामा शनिबार सम्पन्न भएको छ। संस्थाका अध्यक्ष विमला सिंह नेउपानेको सभाध्यक्षतामा भएको साधारण सभाको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो भने कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुहा नगरपालिकाका उपप्रमुख जुना चौधरी, सहकारी बैंकका सञ्चालक सदस्य शिवा थापा, लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तोष कुमार ओली र लम्कीचुहा नगरपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष समेत रहनुभएका साना किसान कृषि सहकारी बौनियाका अध्यक्ष पूर्णबहादुर विष्ट रहनु भएको थियो। कार्यक्रममा बोल्दै साना किसान कृषि सहकारी संस्था लिमिटेड लम्कीचुहाका प्रबन्धक माया शाहले सहकारले आवश्यक सहयोग गर्न लम्कीचुहा नगरपालिकाका नगर प्रमुख र उपप्रमुखलाई आग्रह समेत गर्नुभएको थियो। कार्यक्रममा संस्थाको आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै 3,02,53,753 रुपियाँ 2 पैसा बराबरको प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले 90,82,289 रुपियाँ नाफा आर्जन गर्न सफल भएको समेत बताउनुभयो। उहाँले सहकारी संस्थामा 434 समूह मार्फत 3024 जना महिला शेयर सदस्य रहेको समेत बताउनु भएको छ।
3 करोड 16 लाख 60 हजार थियो भने यथार्थमा 3,25,03,753 रुपियाँ 2 पैसा रहेको छ भने आम्दानीतर्फ ऋणमा ब्याज आम्दानी 2 करोड 50 लाख राखेका थियौँ, यथार्थमा 2,60,35,706 रुपियाँ 51 पैसा प्राप्त भएको छ। अन्य ब्याज आम्दानी 50,000, यथार्थमा 1,17,242 रुपियाँ 36 पैसा। शुल्क प्राप्त आम्दानी 10 लाख, यथार्थमा 16,500। बिमा कमिसन आम्दानी 1 लाख, यथार्थमा 1,02,300 12,393। संस्था विकास कोष आम्दानी 1 लाख, यथार्थमा 10 लाख, यथार्थमा 10,04,500 रहेको छ। धितो मूल्याङ्कन दस्तुर 5 लाख, यथार्थमा 2,56,000। बैङ्क बचतमा ब्याज आम्दानी 2 लाख, यथार्थमा 3,27,783 रुपियाँ गरी जम्मा रकम 19,42,774 उन्नाइस लाख रकम बराबरको भवन निर्माण गरिएको छ। सङ्घ अनुदान माग गरी निकायका लागि तालिम निर्माण गरिनेछ। आगामी दिनमा यहाँ स्थानीय निकाय यसै मञ्चमा हाम्रा आजका प्रमुख अतिथि नगर प्रमुख र उपप्रमुखलाई हामीले आमन्त्रण गरेका छौँ। हामी प्रदेश जिल्लामा छैनौँ, हामी स्थानीय स्तरको सहकारी भएकाले यसै स्थानीय सरकारले हामीलाई अनुगमन, नियन्त्रण र नियमन निकाय भएकाले हामीले उहाँहरूप्रति हामीले तिरेको कर पनि यसै नगरपालिकामा आउने भएकाले यसै नगरपालिकालाई पनि हामीले भवन निर्माणका लागि माग गर्ने भनेका छौँ। हाम्रो तालिम हलको आवश्यक छ। यत्र 3000 किसान सदस्यज्यूहरूलाई तालिम सञ्चालन गर्दा, कृषकहरूलाई तालिम दिँदा हामीले हलका लागि धाइरहनु रहेको अवस्थामा आफ्नै संस्थाको जग्गा हुँदाहुँदै, एक तले घर हुँदाहुँदै माथिल्लो तलाका लागि हामीले स्थानीय निकाय यहाँ आज प्रमुख र उपप्रमुख राखेर वडाध्यक्षज्यूलाई राखेर हामीले भवन माग गर्ने भनेका छौँ र हामीले पनि यसै अन्तर्गत लेखेका पनि छौँ। देश नेपाल तथा तयार नेपालको साझेदारीमा 93 किसान मध्ये 20 जना गहुँ राख्ने ड्रम, 21 जनालाई क्यारेट, 52 जनालाई सुरक्षित तरिकाले बिउ भण्डार गर्ने प्लास्टिक कट्टा वितरण गरिएको छ।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले साना किसान कृषि सहकारीले महिलाहरूले पनि नेतृत्व गरेर सक्षम आफू मात्र बन्दैनन्, अरू महिलालाई पनि सक्षम बनाउँछन् भन्ने उदाहरण दिएको बताउनुभयो। उहाँले सहकारीलाई नगरपालिका आवश्यक सहयोग गर्न तयार रहेको समेत प्रतिबद्धता जनाउनुभयो।
दिदीबहिनीहरू बस्नु भएको छ, खुसी लागेको छ। किन खुसी भयौँ भने हामी सायद लाग्छ महिलाहरूको कार्यक्रममा प्राय पुरुषहरू आउनुहुन्न अनि पुरुषहरूको कार्यक्रममा महिला दिदीबहिनीहरू आएर बस्नुहुन्छ। त्यस्ता केही विविध कारणहरू मैले भएका कारणले आज शान्त रूपले धेरै दिदीबहिनीहरूको सहभागिता भएका कारण मलाई खुसी लागिरहेको छ। किनकि हामी महिलाहरू धेरै ठुलो मन फराकिलो भएका महिलाहरू, चाहे त्यो मेहनत हाम्रो मेहनत कहाँनिर छ, भाँडा माझ्नेदेखि, झाडु लाउनेदेखि, नेतृत्व लिनेदेखि, सङ्घ संस्था चलाउनेदेखि, राजनीतिक दलमा नेतृत्व लिनेदेखि, राष्ट्रपति बन्नेदेखि कुनै काम हाम्रो लागि सानो होइन। र साथै तपाईँहरूका लागि महिला दिदीबहिनीहरूको संस्थाका लागि केही मैले सञ्चालक समिति र प्रबन्धकसँग सल्लाह गर्छु भनेको छु। भवनहरूका कुरा आएका छन्, त्यो हामी एकचरण सल्लाह गरेर अगाडि बढ्नेछौँ। विश्वस्त रहनुहोस्, अहिले ठ्याक्कै यो म भन्न सक्दिनँ, तर हामीले दिनुपर्ने र काम गर्नुपर्ने कुरामा हामी पछाडि हट्दैनौँ।
कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिकाका नगर उपप्रमुख जुना चौधरीले सहकारीको भिडमा साना किसान कृषि सहकारी संस्थाले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको उल्लेख गर्नुभयो।
सहकारीहरू छ हाम्रो लम्कीचुवा नगरपालिका र यसरी महिलाहरूको मात्रै उपस्थिति र एकदमै खचाखच भरिएको हल भनेको यो पहिलो हल हो है। त्यसैले मैले यो सहकारीलाई लिडिङ गर्ने नेतृत्वपन्थी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरूमा मैले जोरदार तालीको साथ स्वागत गर्न चाहन्छु। गत साल पनि यो कार्यक्रमको प्रमुख अतिथि मै थिएँ। त्यति बेला मैले बोलेकै थिएँ, 410वटा समूह थियो भने अहिले आएर 434वटा समूह पुगेको छ। भनेपछि यो सहकारीको निरन्तर प्रगति भइरहेको छ।
कार्यक्रममा बोल्दै सहकारी बैंकका सञ्चालक सदस्य शिवा थापाले साना किसान कृषि सहकारीले महिलाहरूको जीविकोपार्जनका साथै सामाजिक तथा आर्थिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
र साना किसान सहकारी संस्था बलिया गाविस हुँदाखेरि जुन अर्को गाविसमा जान लागेको थियो, त्यतिखेर होइन बलिया गाविसमा चाहिँ साना किसान सहकारी संस्था चाहिँ गठन हुनुपर्छ भन्ने जुन उद्देश्यले हामीले पदम रिजालसँग हामीले कुरा गरेर ल्यायौँ, त्यस अर्थमा म यो लम्कीचुवा नगरपालिकामा साना किसान चाहिँ जुन हिसाबमा गठन भयो त्यसमा पछुताउन चाहिँ परेको छैन। एकदमै खुसी छु। यहाँका महिला दिदीबहिनीहरूले चाहिँ माया शाह जस्तो एउटा व्यवस्थापक ज्यू पाउनु भएको छ। यहाँका पहिला पहिला भन्थे नि महिला चाहिँ केही पनि गर्न सक्दैनन्। म प्रत्येक गाउँमा जाँदाखेरि अब पोथी बाँचेर के हुन्छ यहाँ भन्ने कुरा पनि गर्थे। कर्जा लिएर व्यवसाय सञ्चालन गरौँ, आम्दानी।
कार्यक्रममा बोल्दै साना किसान कृषि सहकारी संस्था बौनियाका अध्यक्ष पूर्णबहादुर विष्टले साना किसान कृषि सहकारी संस्था लम्कीचुवाले उत्कृष्ट कार्य गरेको बताउँदै प्रशंसा गर्नुभएको थियो।
यो कार्यक्रम 2032 सालमा नेपाल सरकारको लगानीमा कृषि विकास ब्याङ्क मार्फत ग्रामीण क्षेत्रमा यस्तै साना साना समूहहरू बनाउने, महिला दिदीबहिनीहरूलाई आर्थिक हिसाबमा सम्पन्न गराउने अथवा आत्मनिर्भर गराउनको लागि यो कार्यक्रम सञ्चालन भएको थियो 2032 सालमा। तर यो कार्यक्रम निरन्तर हुँदा जाँदै गर्दा 41-42 सालमा व्यापक हिसाबमा छलफल भयो। यो कार्यक्रम सफल हुन्छ भन्ने तत्कालीन अवस्था त्यो छलफलले निष्कर्ष निकालेको थियो। पछि 2048को ऐन, सहकारी ऐन र 49को सहकारी नियमावली आइसकेपछि यो कार्यक्रमलाई ग्रामीण क्षेत्रमा अथवा जहाँ जहाँ सञ्चालन भएका छन् आयोजनाको रूपमा त्यो कार्यक्रम सञ्चालन भएका छन् त्यहाँ हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले 2050 सालदेखि 256वटा आयोजनामा रहेका जो सहकारी संस्थाहरू थिए समुदायमा हस्तान्तरण हुँदै गएर आज आएर झन्डै 30,000 सहकारी संस्थाहरू छन् यो देशमा काम गरिरहेका छन्। कति निष्क्रिय छन्, कति सक्रिय छन्, त्यसको त छुट्टै कुरा होला। तर यसको छुट्टै विशेषता छ। साना किसान कृषि सहकारी संस्था भन्ने बित्तिकै आज देशभरिमा 1350वटा साना किसान सहकारी संस्था छन्। यसको सङ्गठनिक संरचना पनि फरक किसिमको छ। यसको सँगसँगै संरचना भनेको तल हामी प्रारम्भिक संस्थाहरू छौँ 1350, त्यसमा सेल्फ सदस्य हुनुहुन्छ जो समूहमा हुनुहुन्छ 5 देखि 9 जना समूहमा हुनुहुन्छ। त्यसबाट समूहबाट अन्तर समूह छ, अन्तर समूहबाट सञ्चालक समिति भन्ने यो प्रारम्भिक संस्थाहरूको छ। केन्द्रमा यसको जिल्लामा जिल्ला कृषि सहकारी सङ्घ छ, प्रदेश कृषि सहकारी सङ्घ छ, केन्द्रमा नेपाल कृषि केन्द्रीय सङ्घ छ। र यसलाई नियमन गर्ने, आर्थिक हिसाबमा सहयोग गर्ने छुट्टै यसको आफ्नो ब्याङ्क छ, जो साना किसान विकास ब्याङ्कको नामले चिनिन्थ्यो। आज हामीले ब्याङ्क सहकारी भइसकेपछि सहकारी ब्याङ्क हुने भएकोले आज साना किसान विकास लघु वित्त वित्तीय संस्थाको हिसाबले हाम्रो स्थापना भएको छ, जो 13वटा शाखा कार्यालयबाट।
कार्यक्रममा जैविक विविधता बलचौर बचत तथा ऋण सहकारी संस्था लम्कीका अध्यक्ष धनञ्जय नेउपानेले सहकारीलाई स्थानीय सरकारले नियन्त्रण र अनुगमन गर्नुपर्ने बताउनुभयो।
नेतृत्व गरेर महिला दिदीबहिनीहरूले व्यवस्थापनको पाठ सम्हालेर यो अवस्थामा ल्याउनु भएको छ। जुन 21-22 करोडको कारोबार गर्नुभएको छ, 99 लाख यो वर्षको मात्रै नाफा दिनुभएको छ। यसको लागि म हृदयदेखि उहाँलाई सम्मान गर्न चाहन्छु। यस संस्थाका आदरणीय अध्यक्ष विमला सिंह नेउपानेज्यू हुनुहुन्छ। उहाँको नेतृत्वमा रहेको सञ्चालक समिति लगायत लेखा समिति र माया शाहको नेतृत्वमा रहेको हाम्रो प्रशासनिक टिमलाई म एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै सहकारीकर्मी विष्णु खनालले साना किसान कृषि सहकारी संस्था लम्कीचुहाको जति प्रशंसा गरे पनि कम हुने बताउनुभयो।
आज सहकारी संस्थाहरू एकदम धराशयी अवस्थामा छन्। तपाईँलाई थाहा छ, मान्छेहरू सहकारी संस्थामा लगानी गर्न पनि डराइरहेका छन्। कुनै सहकारी संस्था आज ऋण लगानी गर्न सक्ने अवस्थामा पनि छैन। तर यो साना किसान कृषि सहकारी संस्था लिमिटेड 90 लाख मुनाफामा देखिन्छ। म फेरि पनि धन्यवाद दिन चाहन्छु। संस्था त्यसै बन्दैन। यो संस्थालाई यो अवस्थासम्म पुर्याउनका निमित्त यो संस्थाका नेतृत्वमा रहनुभएका सबै महिला दिदीबहिनीहरू, मैले नाम कसैको पनि वाचन गरिनँ, र यसका शेयर सदस्यहरू तपाईँ तमाम महिला दिदीबहिनीहरूलाई पनि एकपटक जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आज करिब 1 करोड 73 लाख यसको सेयर पुँजी छ।
कार्यक्रममा विभिन्न सहकारी संस्थाका प्रमुख तथा प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि तथा सहकारीमा आबद्ध सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहकारी संस्थामा उत्कृष्ट कारोबार गर्ने सेयर सदस्यलाई सम्मान समेत गरिएको थियो।
कर्जा लिएर।